घन्टी दिने नै
भ्रष्टाचारी पार्टीको नभिरौँ झोला र बिल्ला।
घन्टी हलाउनु नबिर्सिनु। हामी पनि घन्टी हो। हामी चाहिँ अहिले घन्टीको पार्टी कार्यालय छ। अनि इलेक्सनकै कुरा हुन्छ।
भिडियो गरेर।
साथीहरू हेर्नु, हामीहरू खाजा खाएको पनि दुईचोटि भइसक्यो, अघि नै पनि खाएको। चाहिँ एकछिन केर्खा जानु लागेको साथीहरू, हामीहरू चाहिँ अलिकति काम छ, यो जानु लागेको। हेलो साथीहरू, नमस्ते, सेवा र जोजोलापा म दिनेश श्रेष्ठ, मेरो च्यानल आतिना भ्लगमा हजुरलाई फेरि पनि स्वागत गर्दै बाई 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 बाई।
बाई।
अहिले आउँछौँ ल हामी। के के ल्याइदिनु अरे हजुरलाई, के के ल्याइदिनु अरे, के के
गएर आउँछु ल। के ल्याइदिनु अरे?
के भन्नु न गाइस भन्दैन अरे। ल हामीहरू चाहिँ अब जान्छौँ। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल अतिना भ्लगमा भन्दै आज भ्लग पनि स्टार्ट गर्नु गइरहेको छ नि। आजको भ्लग चाहिँ के कस्तो हुन्छ भने हेर्दै जानु होला। अब हामीहरू चाहिँ कामले जानु लागेको छौँ, काम छ आज दिनभरि काम, हाम्रो काम त्यस्तै हुन्छ होला। अनि अब त्यही त अनि होइन, अब अहिले कुरा गर्दै गर्दा जाऊँ ल। अहिले चाहिँ म यहाँ जुत्ता लाउनु पर्छ कि, मेरो चाहिँ जुत्ता लगाउनु कि चप्पल लगाउनु कि, तर जुत्तै लगाउँछु मेरो त।
म गएर आउँछु। मेरो छोरालाई यति साह्रै, म यति साह्रै खानेकुरा ल्याइदिन्छु।
एकछिन हामी
नेपालको बाटो हेर्नु परेन,
चाहिँ आइपुग्यौँ है केर्खा। यसले नेपालको बाटो हेरेको अरे। यहाँनिर बाजे ठाउँको ठाउँमा जानुभएको थियो, कस्तो उयो नै छैन यार। यता यता सिधै पहिला वडा कार्यालय कति 10 बजे नि वडा कार्यालय जाउँ न, त्यहाँ सोधौँ ल। यो नेदीहरू बसिरहेको छ, हामीहरू चाहिँ यहाँ कस्तो हिलो रहेछ कि पानी धन्न यति पानी हालेको राम्रो धुलोले नबस्नु सक्दैन है।
पानी परेको रहेछ यहाँ।
अन्त यताबाट जाउँ न त। यो चाहिँ केर्खा हो, केर्खा पनि राम्रो छ, सानो भए पनि मजाको बनाएको छ हौ। पहिले बेला त हामी कहाँ जानु पर्थ्यो, अहिले त यहीँनिर नजिकै छ कि, त्यस्तो उयो छैन, हिँडेर पनि पुगिन्छ। तर फेरि सानो केर्खा जानुको लागि चाहिँ सफारीमा जानुपर्छ। सानो केर्खा चाहिँ अलिक भित्रै छ नि त, उता तल्लो बाटोमा हो नि त सानो केर्खा भनेको चाहिँ। सानो केर्खा आइपुग्यौँ। यता कता पनि सुकुटीको र उयो मासु राम्रो पाउँछ हौ, चाउमिन। यता कता हो, यतै होइन,
पहिला हामी खान गएको त्यो कसकोमा हो? यता कता हो?
यता कता हौ।
त्यो त यस्तो बनेको थिएन नि त्यतिखेर नि, बाटो यस्तो साह्रो थिएन त नि।
तर त्यो झुप्रो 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 थियो त्यतिखेर कि।
अँ नि झुप्रो झुप्रो थियो हौ।
अनि ऊ पारि उता यता यता माथि हो, अझ पनि झुप्रो झुप्रो थियो त्यो त।
त्यही त म सोच्छु, म त्यही सोचिरहेको, अरे यस्तो यस्तो त थिएन जस्तो लाग्छ मलाई।
अहिले बनिसक्यो नि त यिनीहरू।
ए त्यो त पहिला हामी आएर खाएको होइन, बाहिर पुरा सुकुटी के अरे भैँसीको सुकुटी सुकुटी खाएको।
अँ अँ यहीँनिर हो। अनि अहिले चाहिँ यता कता छ अरे त्यस्तो खाने ठाउँ चाहिँ भनेर भन्थ्यो,
त्यही त म अरे मैले सोचेको त्यो चाहिँ उतापट्टि होला, यो चाहिँ बजार होला भनेर सोचेको, यहीँ पो हो।
अहिले भरे त्यतै खानुपर्छ। होइन नि, यही हो यही हो। अहिले कस्तो दामी बनाएको छ हेर्नु न, यस्तो दामी।
कस्तो राम्रो भइसकेको छ त नि।
सानो टाइममा कति धेरै डेभलप भइरहेछ।
त्यतिखेर त झुप्रो थियो त यिनीहरू त सबै यार।
झुप्रो झुप्रो सब झुप्रो झुप्रो थिएन, हल्का ग्राभल बाटो, उयो बाटो थियो क्या, अफ रोड के भन्छ त्यसलाई, त्यो उयो मात्रै।
बाटो पनि सायद पिच थिएन त्यतिखेर, हल्का त्यो यत्रो सानो मात्रै थियो। मतलब पिच त पिच थियो तर सानो खालके एउटा वान वे जस्तै,
होइन उयो त्यो पनि, अनि उयो पनि पुरै पिच पनि थिएन हौ, त्यो उयस्तो खालको थियो हौ, गिटी ढुङ्गा, गिटी खालको थियो कि।
ए गिटी खालके नि। अँ
त्यसो थियो। अहिले त यो होइन, उतै हो, पहिले खान त उतै हो, अहिले यतातिर एक दुईवटा मात्रै बनिएको छैन त्यस्तो घरहरू होइन, सबै बनिसक्यो त।
उयो अनि
अनि अहिले हो त अनि 12-13 वर्ष भइसक्यो नि हो र, होइन 12-13 वर्षै भइसक्यो त नि अब त, पहिले परेको त।
हो त हो। अँ थाहा
अनि त्यतिखेर यहाँ काँकरभिट्टामा बसेर यसले पार्लर सिक्थ्यो है तैँले। यता हो, यहाँनिर यादगार वडा कार्यालय कहाँबाट जान्छ, ठ्याक्कै यहाँ लेखेको छ यहीँ वडा नम्बर 3, 3 नम्बर वडा कार्यालय।
त्यसपछि कसरी हरायो?
र
ए भनेपछि हामी यहाँ आउनुपर्ने पछि
अब यहीँ होला, त्यहाँ गएर सोध्ने अब भनेको त्यहाँ वडा कार्यालय चाहिँ यो हो होइन, यहाँ आउनु पऱ्यो भने चाहिँ यहाँदेखि उयो हो वडा, ठिक्कै यहाँ आएपछि देखिहाल्छ।
उयो व्हाइट कलर
त्यही हो वडा कार्यालय। अब त्यहाँ गएर सोध्ने हामीहरू, तर खुल्लै खुलेन,
10 10:30 भइसक्यो।
दुई घन्टी भन्नु त 10:30 भयो, खुल्यो भने त्यहाँ गएर सोध्ने मात्रै के कस्तो हो भन्ने कुरो। अलिकति साथीहरू हामी वडा कार्यालय आइपुग्यौँ। अब यस्तोतिरको त भिडियो गर्नु मिल्दैन, त्यो भएकोले गर्दाखेरि बादमा भेट्ने। के केमा पाइन्छ
त्यो आन्टीकोमा चाहिँ जानु मन थियो, त्यो आन्टीको कुन चाहिँ हो कुन चाहिँ यस्तै ओह्रालो जस्तो लाग्छ, बाहिर मासु सुकाउँथ्यो।
त्यो त कहाँ छ आजकल त, कहाँ मासु सिकाउँछ त। यहाँ पाइन्छ त होला नि। यहाँ चाहिँ हामी खाजा खाऊँ भनेको, खाजा चाहिँ अब के के पाइन्छ त्यो हेर्ने नै।
कमल
बन्द देखेर म पनि
बन्द पो छ,
झोलका त लाग्छ कि उता मान्छे।
कस्तो खालको बन्द त यहाँनिर। हेलो हेलो, बन्द हो र?
उता उता बनाउँछन्, बनाउँछ।
घन्टी सन्टी छैन यहाँनिर।
उताबाट चाहिँ बन्द छ।
मरे खोर्सानी खाएर रहेछ।
खान पाइँदैन खाजा खाजा खान पाइन्छ कि पाइँदैन?
कतापट्टि? ए हामी त अनि यतादेखि कतादेखि छिरिसक्यौँ।
टोपी लगाएर बसिदिनु भएको त।
हेलो हेलो, कता हो? खाजा खानु पाइन्छ? हेलो,
यसरी खोज्दै खोज्दै जानुपर्ने रहेछ।
खाजा खानु पाइन्छ?
पाइन्छ त।
ए के भन्छ, के केमा हुन्छ चाउमिन?
चाउमिन के केमा हुन्छ?
हजुर,
हजुर
चिकनमा, पोर्कमा, सुकुटीमा।
सुकुटीमा गरिदिनु न हामीलाई दुईवटा।
दुईटा सुकुटी चाउमिन।
हजुर अँ, तपाईँ?
हजुर।
तिनटै बनाइदिनु न।
तिनवटा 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 ल। जाउँ उता बस्नु। हामी त खोज्दा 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 पुरा अन्डरग्राउन्डमै पसिहाल्यौँ नि, कता बस्नु उता बाहिरै बस्छौँ है। यहाँ त पुरा त्यो खोर्सानी कुट्दै रहेछ, मान्छे मर्छ
अँ यहाँ फेरि सबै यही थियो ठाउँ।
हो। त्यस्तै हो।
यस्तै भित्र थियो, यस्तो पछाडि घर थियो, यही हो मेरो
यसको हिसाब यहाँ बस्नु यस्तो सेतो भएर
कस्तो त्यतिखेर त कस्तो गाउँ थियो नि हौ पछाडि।
अन्त गाउँ थियो, कस्तो गाउँ थियो, कस्तो गाउँ थिएन अहिले त। अनि त्यही भएर धेरै छिटो छिटो उयो भएको छ क्या यो ठाउँ। साथै तर एकछिन भेटौँ न। हामीहरू चाहिँ उता पनि गयौँ, त्यतातिर चाहिँ अब कामतिर गएको चाहिँ हामीले भिडियो गर्नु मिल्थेन। त्यस्तो ए भन, यसो कामतिर गयौँ, कामतिर भिडियो गर्नु मिल्दैन, किनभने त्यस्तो भिडियोहरू पनि गर्नु हुँदैन होइन, अलिकति प्राइभेसी हुन्छ।
साह्रै बनाउने छ बनाउने
अनि अब त्यो अब खाजा खानु पस्यौँ, खाजा खाएर चाहिँ अब हामी सोल्टिनीहरूतिर जान्छौँ।
खै यिनीहरू त ए आएछ।
अनि त्यो सोल्टिनीलाई भेटेपछि अनि फेरि त्यसपछि अझ दमक जानुपर्ने, दमकदेखि चाहिँ अनि बल्ल घर हुन्छ यता।
ए खास यता छ एउटा सुँगुरको मेरो
सुकुटी हौ।
ए तपाईँको हो?
ए त्यही त मलाई तर्स।
मेरो दाँत छैन। ए थाइची त हुँदैन होला नि।
ए हुन्छ, हामीहरू चाहिँ खाजा
मैले त्यही भनेर एउटा चाहिँ बेग्लै बनाइदिनु है।
त्यही त भनेको, अनि म त हामी त सबै उयो के भन्छ उयो भनेर आएको भेट भएछ नि, उयो भयो। अलिक उता खाजा खानु लागेको गाइस। जता गयो भने इलेक्सनकै कुरा हुन्छ।
होइन, पुरै किन सोच बदलिन्छ, बुझाबुझ पनि त हुन्छ नि त। यो यतिखेरको माहौल त यही हो। यसो गरौँ भने दिमागले
र 5 दिन त हो नि, त्यसपछि त कसले गर्छ होइन, 5 दिनपछि सकिहाल्यो।
हो।
भोलिसम्म मात्रै होला प्रचार गर्नु मिल्ने पनि। त्यो मान्छेलाई त जेलमा परेको यस्तो निकालेको भएर त्यो जुन चाहिँ त्यो उयो गर्ने होइन, अनि पछि जेल गएपछि अब चाहिँ हुँदैन भन्ने भएर चाहिँ तिनीहरूले मारिदियो जेलभित्र होइन। अनि अब त्यो डिसमिस भयो भन्ने सोचेको भने त्यो फाइल त फेरि अहिले निस्क्यो नि त त्यसको, त्यो भएको के
मारिदियो कि होइन, मारिदियो कि सुसाइड गर्यो भनेर भन्दैछ।
मऱ्यो भनेर सुसाइड गर्यो भन्यो अरे, तर त्यो त मारिदिएको होला कि त्यो कहाँ सुसाइड गर्छ
मारिदिएको पनि तर यस्तो भन्दैछ मान्छेहरूले होइन, कतिले चाहिँ यस्तो भन्दैछ। मजाले कि मजाले नटोकेको त्यसको बडी डबल त्यो जस्तो एउटा मान्छे प्लास्टिक सर्जरी गरेर निकाल्यो, खालि माऱ्यो भनेर सुनाइदियो, त्यहाँ अर्को मान्छेको लास देखायो, त्यो भाग्यो भनेर भन्दैछ क्या।
के हुन्छ त्यो पनि हो, त्यही भएको त्यही पनि हुनसक्छ। त्यसरी पनि यो त करतुत त बाहिर निस्केको छ नि त। कति वर्ष भने 6 वर्ष है, कति वर्ष जस्तो लाग्यो, 6 त होइन 14 वर्ष भने 6 वर्षपछि आएको यो कहानी अहिले
यो त पुरानो रहेछ नि त कहानी त।
14। अन्त यो फाइल उयो भएको चाहिँ कति त्यो मरेको कति वर्ष भयो अरे नि त, कति वर्षपछि निस्किँदैछ नि त, 14 भने कि 6 वर्ष।
अस्ति भर्खर मरेर चाहिँ यसको फाइल निस्केको, तर यो
त्यो मरेको पनि भर्खर होइन नि त, कति 5-6 वर्ष कति भइसक्यो त, कति पो भयो भन्दाखेरि यो त मैले उयसमा मैले त टन्नै हेर्दा म त मरेको त टन्नै भयो।
अस्ति भर्खर मऱ्यो भने जस्तो लागेको थियो एकछिन।
त्यसपछि मान्छे जिउँदो छैन, तर मरेको यति वर्षपछि चाहिँ यसको उयो आयो भनेको छ कि।
फाइल निस्केर चाहिँ होला। एप्स्टिन डाई ओ 2019मा रहेछ हौ, डाइड अन
त्यो त 6-7 वर्षपछि मरेको 6-7 वर्षपछि चाहिँ बल्ल यसको फाइल, मान्छे त मरिसक्यो त केस डिसमिस हुनुपर्ने नि त, तर यसको केस चाहिँ बल्ल उयो भयो चल्यो कि, त्यो आयो कि, त्यो भएको त्यही भएकोले गर्दा त्यही भएर यसले राखेको त्यो रेकर्डहरू राखेको चाहिँ त्यसले गर्दा सबैको फेरि एक एक रेकर्ड राख्दा चाहिँ यसले फेरि कसै कहीँ गएको
चल्दैछ। यति साह्रो चल्दैन नि, तर सबैको नाम आएर त्यही गरेर त त्यो रेकर्ड राखेर त अनि मान्छेहरूबाट पैसा उठाएको उठाएकै धनी कसरी भयो।
उठाएको उठाएको धनी भयो। अनि अब सबै उयो भएको भएकै अब नगरौँ भने पनि यस मेरो यसले यो निकालिदिन्छ भन्ने पनि गर्नै पर्ने
मैले त यो त नर्मल बिजनेसम्यान थियो, यससँग कसरी यति पैसा आयो भनेर मान्छेहरूले सोच्थ्यो अरे के। तर लास्टमा गएर चाहिँ अहिले फाइल चाहिँ थाहा पाउँदैछ कि सबै मान्छेहरू योसँग कनेक्टेड।
डरले त्यसलाई भनेको पैसा दिनै पऱ्यो, गर्नै पऱ्यो।
भन्यो साथीहरू, 4 मिनट पनि कति छिटो भइसक्यो।
कति भयो हाम्रो?
यतै दिएन हौ, यतै हुन्छ होला, यता होला नि काम।
अनि यता त कोही पनि हिँड्नु
ए उतै हो, जा
अर्डर गर्ने यतै हो, पेमेन्ट गर्ने यतै।
उतै पेमेन्ट गर्नुहुन्छ है।
के अरे
दामी
दुईटा चाउमिन,
दुईटा चाउमिन एउटा मोमो 320।
हजुर। तपाईँलाई पछि चाहिँ आयो नि 320।
आयो आयो, यस्तो त छ नि जिन्दगीमा, कहाँ कहिले उँभो लागिन्छ। मान्छे ठिस हो कि धन्न यो कुरा। किन साथीहरू ब्यागै छोडेर हिँडेको के भएको होला? यत्रो आफूले बोकेको ब्याग याद नहुने दिमाग मेरो, ब्यागै छोडेर हिँडे जस्तो त छ नि। आ मरेँ म त, पागल भएँ। गएँ ल पुरा यत्रो ब्याग छोड्नु कस्तो बुद्धि होला। यहाँ हिँड्छु यस्तै हिँड्छु, तेरो ब्याग दिन्छु म, किन खाली खाली भयो भन्छु नि म त। धन्न यताउता गएर फर्किसकेर यता आएको थियो भने के भन्नु। जुन काममा आएको थियो हामीले यहीँ भेटिहाल्यौँ। अब यता यतैबाट हामीहरू चाहिँ अब कता बालेन आउँदैछ र बालेन हेर्नु जानु लागेको साथी हामीहरू एकछिन। अनि त्यहाँ चाहिँ त्यसपछि यता काम गर्छौँ, अनि त्यसपछि जान्छौँ। हामीले धन्न उता खोजी हिँड्नु परेन कि, सजिलो भयो। म त कता कता बिर्सिहाल्छु नि त फेरि ठाउँ, एक दुईचोटि हिँडेको ठाउँ त बिर्सिहाल्छु म, एकदम भुलक्कर छु। अहिले पनि खाँदा खाएको यता चाहिँ छोडेर हिँडेको छु ब्याग चाहिँ फेरि, त्यस्तो खालको भुलक्कर छन्। अब यहाँनिर पार्टी कार्यालय छ अरे, त्यता चाहिँ जान्छौँ एकछिन, हामी बालेन शाहलाई भेट्छौँ, अनि त्यसपछि हामी पनि जान्छौँ फेरि। बजाउनु बजाउनु न, जय घन्टी, जय घन्टी। हामी चाहिँ यहाँनिर घन्टीको पार्टी कार्यालय छ, यहाँनिर बालेन शाहको यहाँ घन्टी पार्टी कार्यालयमा आएको छौँ। बालेन शाह आउँदैछ अरे, तर हामी पर्खेर बसिरहेको छौँ। घन्टी चिनिने, घन्टी चिनिने, घन्टी हलाउनु नबिर्सिनु होला। यता पनि छ घन्टीको उयो समर्थन बजाउनु। हाम्रो यतातिरको बाटो त्यस्तो बनिँदैछ कि, अनि त्यही भएर कहीँ हिँड्नु पऱ्यो भने कस्तो गाह्रो हुन्छ, धुलै धुलो माथिदेखि माटो भएर यहाँनिर सबै कहिले बनिने होला यो बाटो। यो बाटो बनेपछि चाहिँ आनन्द हुन्छ हिँड्नुको लागि। अहिले टाइमै धेरै लाग्ने कि यो बाटो यस्तो बनाउँदै गरेको भएकोले गर्दा बहुत टाइम लाग्छ, पुरै जिउ नै थेरापी गरेको चाहिँ हुन्छ। जिन्दगीमा कहिले नपाउने होला। धुलो हेर्नु सक्नु त्यस्तो छ, डाइभर्सन डाइभर्सन भइरहेको छ जताततै। साथीहरू हामीहरू चाहिँ फेरि फर्केर आइपुग्यौँ यहाँनिर होइन, किनभने यसको कामै त्यहाँनिर भएन। अब हामीहरू चाहिँ आर्मीहरू आउनु बालेन आउनु आँटेको साथीहरू यहाँनिर, अहिले हामी फेरि यहाँ आउँछौँ भन्यो अरे हतार हतार। अनि के भन्छ हामीहरू चाहिँ यहाँनिर भएन, फेरि यसको चाहिँ यहाँनिर नहुने भयो, दमकमा पनि नहुने भयो, यहाँ केर्खामा पनि नहुने भयो। हामी फेरि वहाँनिर चाहिँ तोपगाछी क्याम्पमा नै जानुपर्ने भयो कि। अनि हामी चाहिँ दुईजना उता जाँदैछौँ, अनि वहाँनिरको काम सकेर आउँछौँ। अनि त्यसपछि चाहिँ आज चाहिँ यहाँनिर अघि नै चाहिँ हामीहरू यहाँ बसिरहेको थियौँ। गाइसहरू कस्तो हुँदैछ घाममा हिँड्दाखेरि? मजा आउँदैछ?
मलाई
मजा आउँदैछ घाममा हिँड्दा?
यहाँ त धुलोले झन् भूतै हुन आँटिसकेको छ।
यहाँ एउटा कुरा म तपाईँहरूलाई देखाउँछु, मेरो ब्याज पनि छ, त्यो चाहिँ आज निकालेर राखिरहेको छु, किनभने सरकारी कामको लागि जाँदैछु।
एउटा कुरा देखाउँछ।
आएको छैन, धन्न हाम्रो काम चाहिँ होइन, पर्खिरहेको काम चाहिँ हुन्थेन रहेछ। त्यो सरकारलाई भन्न आँटेको छु। हामी चाहिँ यहाँ हाम्रो काम पनि सक्यौँ, हाम्रो त के भने यसको काम सक्यौँ, सकेर हामी चाहिँ फर्केको। यहाँ यो हामी केर्खा तोपगाछी पनि राम्रो बनाइसकेको रहेछ।
कहाँसम्म हो? ल बस्नु। यहाँ पनि आउँदैछन् होइन, एक मिनट यहाँ नानीलाई लुगा लाउँदैछन्।
हजुर ए हुन्छ हुन्छ
तिनजना अटिहाल्छ नि, यहाँ एकजना बहिनीलाई यहाँ राख्छु नि,
ए हुन्छ हुन्छ सक्नु त। तपाईँलाई चाहिँ अब सिट चाहिँ हो भने बस्नु दिन्छ भने त अटिहाल्छ भरे, कसैले दिँदैन नि त।
मिलाउनु पऱ्यो नि अटो।
होइन झऱ्यो भने पो टेन्सन त।
झर्दैन।
यहाँनिर राख्ने सर्लक्क घुम्यौँ अब हामीहरू। यहाँदेखि त सिधा नै हो, त्यस्तो उयो त हुँदैन।
भाइहरू कि बहिनीहरू?
एउटा हालत त्यस्तो भइरहेको।
बहिनी हौ भाइ अरे।
अनि यो तोपगाछी हामी पहिले आउँदाखेरि त कस्तो बाटो थियो, कस्तो थियो, अहिले कस्तो राम्रो बनाइसकेको रहेछ।
कहाँ हो नानीहरूको घर?
हामीहरूको उता कमल 3, हजुर सानो केर्खा
माथि कमल 3 सानो
कस्तो बनाइसकेको छ, राम्रो बनाइसकेको छ।
भेटिहाल्नु त।
जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यता हुनुहुन्छ जय घन्टीहरू सबैजना। जय घन्टी।
घन्टी
हामी पनि घन्टी हो।
नेपाल घन्टी।
साथीहरू हेर्नु, हामीहरू खाजा खाएको पनि दुईचोटि भइसक्यो। अघि नै पनि खाएको, अहिले पनि खाएको, किनभने यहीँनिर हाम्रो दिन गइसक्यो नि त आज।
कमाल के ये रिकॉर्ड से बल्लेबाजी कर रहे हैं।
खाना चाहिँ खाएको छैन, बिहानबाट खाजा मात्रै खाएको छ।
277 का औसत है इस विश्व कप में इस मुकाबले से पहले।
पहिला रोटी खाने अनि यो खाने हामीहरू। काममा हिँड्ने त्यस्तै हो साथीहरू, के गर्नु, त्यस्तै हुँदैन। आफू पनि दुःख छैन साथीहरू, यसको
एग्रेशन के साथ खेल रहे और इनकी सीधी कमाल थी आकाश।
नमरे भइहाल्यो नि।
पीछे फील्डर मौजूद है। डेवाल्ड ब्रेविस।
में आयरलैंड के सामने भी 150 बनाए, इंग्लैंड में जाके भी रन बनाए, तो ये ऐसा बल्लेबाज है जो हर जगह खेलता है और ये कमाल का सुपरस्टार है जिम्बाब्वे, कोई दो राय नहीं। और जिम्बाब्वे को चाहिए वैसा खिलाड़ी।
मुझे जो याद आता है, एक और
के
भुटामा झोला हालेको त कला भइहाल्छ।
इंडिया से एक छोटे प्लेयर आए थे, उन्होंने चौथी इनिंग में डबल सेंचुरी बनाई थी वेस्ट इंडीज में, साल के थे और उसके बाद उनका नाम बड़ा हुआ, उनका नाम था सुनील मनोहर। की पारी खेली थी, भारत को टेस्ट मैच भी जिताया था 24 पर 1 3 के बाद।
तो चलो
के भयो?
अब म त एटिएममा पनि पस्नु पर्ने, पैसा पनि निकाल्छ हाम्रो।
ऐसे मत घूरो, हम वही हैं
के अरे?
एटिएममा पनि पस्नु पर्ने क्या तोकेर, किनभने पैसा अब त बन्द हुन्छ नि त।
जो यहाँ देखने नहीं दिखाने आए हैं, सुनने नहीं
एटिएम त बन्द हुँदैन होला।
आने आए,
अनि 3-4 दिन बन्द हुन्छ, पैसा सक्यो भने कसले हालिदिन्छ त?
क्योंकि हम वो जेनबोल्ट है जो सीखने नहीं
त्यतिखेर चाहिँ हाम्रो यहाँको एटिएममा त घन्टा घन्टा पैसा सकिन्छ।
सिखाने आए हैं।
I'm feeling the pressure now.